Star Digital, entertaining the nation.
यो आइडिया निकाल्नमा चाहिँ म खत्रै हो जस्तो लाग्थ्यो कि, तर मभन्दा खतरा त तँ भएर निस्किस् यार।
अनि म त उल्टै भएर निस्किएँ त बरु।
के भनिस्?
यो कुमारी कट्टेल चाहिँ मेरो लागि लक्की चान्स भएर आइदिरह के। काकुको 20 लाख रुपियाँ ऋण पनि तिरियो, मलाई पनि एक्स्ट्रा 5 लाख कमाइ भइदिरह के। लगभग मलाई चाहिँ सबै हिसाबले पुग्यो। अब एउटी गर्लफ्रेन्ड चाहिँ बनाउन पायो भने।
जिग्री बरु गर्लफ्रेन्डै आइसक्यो त।
तोर्पे।
यसलाई मेरो बारेमा राम्रोसँग थाहा छैन जस्तो छ। भले।
हजुर।
गएर यसलाई सम्झाइदे।
हस् बरु। एकछिन, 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 एकछिन। तिमीले भर्खरै जसलाई झापड हान्यौ नि, सही गर्यौ। बरु भन्दैछु है, यो त एक नम्बरको गजडी हो नि। यसले सामान त पालुङबाट मगाएर खान्छ। बरु तपाईँको डाइटको विषयमा भन्दैछु है, यसले गर्दा म पनि बिग्रेँ नि। हेर त यो सुकेको, यो त दीर्घरोगी हो नि। बरु तपाईँको शारीरिक बनावटको विषयमा भन्दैछु है, सिक्स प्याक, सिक्स प्याक।
त्यो तोर्पेलाई गएर भन्दे, मेरो मन मन ठुलो भएको केटाले मात्र जित्न सक्छ भनेर। धेरै दादागिरी देखाउने होइन भन्दे।
हस्।
मेरो बारेमा तोर्पिनीलाई राम्रोसँग सम्झाइस् नि, होइन?
मजाले।
मेरो तारिफ गरिस्।
मैले त बरु तपाईँको त उदुमै तारिफ गरेँ नि, तर उताबाट जवाफमा चाहिँ उनको मन जित्नलाई मनकारी केटो चाहिन्छ रे।
ए, ओके, मनकारी। That's it. ल सोल्टी, न्यानो कपडा वितरण स्थल यही हो। अब प्रत्येक वर्ष जाडो कटाउन चाहिँ मैले तिमीलाई लत्ता कपडाहरू दिँदै आएको छु। तै पुण्यको कामलाई कन्टिन्यू गर्न चाहिँ यो वर्ष डसना, ब्ल्याङ्केट र तकिया दिँदैछु। पुग्छ नि?
राम, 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 किन नपुग्नु? यति भयो भनेदेखि त हामी काका भतिजको यो हिउँदै कट्छ ल। यति तँ त हामी काका भतिजको लागि त भगवानै भएर आइस। कसैको मन होस् त जिग्रीको जस्तो होस्।
सोल्टी, त्यो लास्टको लाइन चाहिँ एकचोटि रिपिट जा जस्तो।
ए, कुरो यस्तो पो हो। कसैको मन होस् त जिग्रीको जस्तो ठुलो होस्, होइन?
अब अर्को साल फेरि भेटौँला है।
ल, धन्यवाद। ए, हिँडे। जिग्री भगवान की।
गरिब दुखीको त भगवानै हो नि त।
सुन्नुहोस् त, जिग्री सरको घर कहाँ होला?
को जिग्री सर?
समाजसेवी जिग्री के, उहाँलाई एकचोटि भेट्न पाए त म खुट्टै ढोक्थेँ। उहाँ त भगवानै हो मेरो लागि, चिन्नुहुन्न?
ए, ऊ त्यतै हो उहाँको घर।
आज त उहाँ मानव रूपी भगवानलाई भेट्ने हो। समाजसेवी मात्र होइन, हजुरलाई त भगवानै बनाएर आए नि दादा।
स्याबास सेक्लु, स्याबास।
हजुरको जय जयकार होस् दादा।
जिग्री, अब त कति ठुलो मनको छस् भन्ने कुरा त त्यसलाई थाहा भइ नै सक्यो। अब तैँले प्रपोज गर्नुपर्छ।
ल दामी कुरा गरिस् हौ। प्रपोज चाहिँ कसरी गर्ने?
ए, मलाई भोलि बिहानको 10 बजेसम्म समय दिनुहोस्। मलाई बिहान चर्पी गर्दाखेरिमा केही आइडिया आउन सक्छ है।
चुप लाग आप्पे, जा। जिग्री, अब यो विषयमा म आइडिया लाउँछु।
जिग्री बरु, अस्मिता सुत्ने चाहिँ यहीँनिर रहेछ।
अस्मिता सुत्ने यहीँनिर भनेपछि कके, तेरो चाहिँ अन्तिम भनाइ के हो?
अन्तिम भनाइ हेर्दै जान।
म मन तिमी भन्छौ भने मेरो सबै सम्पत्ति दान गरिदिन्छु।
बरु उतापट्टि चेपेर फाल्नुहोस् है, उता उतापट्टि।
म तिमीलाई माया गर्छु। माया बसेपछि धनी गरिब उमेर रूप रङ्ग केही देखिँदो रहेनछ।
खोइ त, यहाँ मुटु नै फुत्त बाहिर निस्केर दौडेर भाग्ला जस्तो गरिसक्यो यार। कागजको डल्लो नै आउँदैन।
उही तिमीलाई माया गर्ने मान्छे जिग्री अविवाहित।
ओए, अब पाथिभरा माता, मनोकामना माता, नाट्येश्वरी माता, मातै मातालाई सम्झेर यो खोल्ने है त। ओके।
ए, को त्यहाँ हल्ला गर्ने?
होइन त, तोर्पेले त केटी देख्नै हुँदैन कि क्या हो?
अनि त्यो डल्लो?
के डल्लो? डल्लो सल्लो होइन, तेरो निधारमा चाहिँ डल्लो उठ्ने गरी भेट्लास्।
होइन, के भइरहेछ? हिजो ओके भनी आज पड्काइदिए। यस्तो अवस्थामा हाँस्ने कि रुने?
म त आज छक्क परिराखी छु है। अचानक बिहानदेखि आएर काम सघाकी सघाइ छौ। के हो यो?
अनि यो घरको काम त मेरो आफ्नै काम त हो नि। अबदेखि भात पकाउने, लुगा धुने, भाँडा मोल्ने, पँजराको पानी ल्याउने सबै म गर्छु। हजुर त आराम गर्ने हो।
हजुर पनि रग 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 हिँड्ने मात्र होइन है, समयमा घर आउनु, समयमा खाना खानु पर्छ। समयमा खाना खाएन भने ग्यास्ट्रिक हुन्छ फेरि।
किन होला मेरो यस्तो ख्याल? एक्चुअली फोन डायल गर्दा रङ नम्बर परे जस्तै यो कागजको डल्ला रङ नम्बर परे फुपू। I am sorry.
के का सरी? प्रेम प्रस्ताव राख्ने अनि सरी भन्ने? म त हजुरलाई मरे पनि छोड्दिनँ।
सकिगयो नि, सकिगयो नि। ल, यति मेहनत देखेपछि अस्मिता इम्प्रेस भएर मेरो प्रपोज एक्सेप्ट गरिहाल्छ नि। पण्डुहरू, तिमीहरू गएर त्यो अस्मितालाई लिएर आइहाल त।
अस्मिता, एकैछिन तिमी हामीसँग जानु।
किन? के काम?
सानो, कति पनि समय लाग्दैन, पुग्दिने आइहाल्ने।
Asmita, I love you.
त तोर्पेको केही काम छैन है। तेरो प्रपोज एक्सेप्ट गर्ने जस्तो देखिस् मलाई?
यत्रो मेहनत गर्दा पनि हुँदैन भने यो बनाउँदाखेरि मेरो 4 जना मान्छेमा 4000 खर्च भएको छ, त्यो तिर।
तामाङकी छोरी हो, के सोच्या छस्?
ल है जिग्री, रङला विचार।
हजुरले मेरो लागि यत्रो दुःख गर्नै पर्ने थिएन नि, सिधै I love you भने भए भइहाल्थ्यो नि कालु।
आलु, यो वरिपरि देखिरहेछ नि आलु।
ए आमा हो, अब मेरो मुन्नीलाई यो पानको पातको बिचमा ल्याएर I love you Munni भनेपछि त मेरो माया झन् बढी गाढा हुने भइगयो नि। मुन्नी।
बलु, तिमी?
म आज तिमीलाई यस्तो सलिड ठाउँमा लान्छु नि, तिमी त्यो ठाउँ देखेपछि खुसीले उफ्रिनेछौ। जाउँ हिँड।
एक्कासी के हो बलु यस्तो? कुन ठाउँमा लग्न लाग्नुभयो मलाई?
अहिले भन्न मिल्दैन कि, तिमीलाई सरप्राइज दिन लागेको। उहीँ गएर देखाउँछु, हिँड।
हो दादा, हो दादा, हँ? अरे कहाँ गयो मेरो त्यत्रो अल्लुको गाछी, हँ? अरे जसले मेरो यो खेतको हालत गरेको छ त्यसको त म टङ्ग्री तोडिदिन्छु। ए, मेरो खेतको यो हालत गर्ने त कलुवा होस् होइन, तेरो त म टङ्ग्री तोडिदिन्छु आज म।
सकिगयो नि, सकिगयो नि।
हेलो।
बलु, happy Maghe Sankranti.
Thank you Munni, happy Maghe Sankranti.
बलु, मेरो हातले बनाएको चाकु खान नआउने?
आउन त आउने नि मुन्नी, घरमा बाबुहरू छन् कि छैनन्?
बाबुजी त मछली दुकानमा हुनुहुन्छ, म घरमा एक्लै छु, आइहाल्नुहोस्। हस्। बलु बेबीलाई चाकु मात्रै होइन, हिजो बनाएको मुराईको लड्डु पनि खुवाउनु पर्छ। हस्।
यो हो ओरिजिनल भैँसको चाकु।
बलुलाई चाकु र मुराईको लड्डु।
मुन्नी, म आएँ।
बलु, लिनुस् मुन्नीले बनाएको चाकु। बलु, के भयो? मिठो छैन?
मिठो छ।
त्यसो भए खानुस् न त खपाखप। कहाँ राख्नु भएको? झन् तपाईँको मुन्नीले बनाएको। छोड्नुस्, म आफै खुवाउँछु। खानुस् न।
होइन होइन होइन।
बलु।
होइन, के बात गर्नु भएको? यो पुरै एक थाल तपाईँले खानुपर्छ। तिला सङ्क्रान्ति मनाउनु परेन?
ए आमा हो, तिमीहरू बाउ छोरीको प्लानिङ रहेछ होइन? यो चाकु भनेको गोबर खुवाउने। बक मुन्नी बक।
गोबर?
हाँ गोबर। त्यो कलुवालाई गोबर नखुवाई के खुवाउनु? त कलुवालाई बोलाएर चाकु खुवाउने, तेरो त म टङ्ग्री तोडिदिन्छु।
जिग्री, आज त माघे सङ्क्रान्ति।
अन्तिम भनाइ चाहिँ के हो?
तरुल खानु पर्यो नि।
बारीमा होला त, खनेर लिएर आउनु न।
मम्मीले बारीमा नभर त भनिसकेको हो नि, गइस्यो न किनेर ल्याइस्यो।
तरुल भन्दा पनि पिँडालु ठिक होला नि।
झट्टै आइस्यो है, परिवारसँगै बसेर सङ्क्रान्ति मनाउनु पर्छ। मम्मी, म भित्र गएर भुजाका लड्डु बनाउँछु है।
ओए आँपे, पुरै हाहा हुहु गर्दै हिँडिरहेछस् त, के भयो? खुर्सानी चपाइस् कि क्या हो?
खुर्सानी चबाएको होइन बरु त्यहाँ डाबर रेड पेस्टले बुरुस गरेको, सास कतिको ताजा आछ भनेर चेक गरेको बरु।
हो।
जिग्री बोरो, आज त माघे सङ्क्रान्ति, बिहानैदेखि सोलमारी लाएर झुम भएर बस्नुपर्ने, ल्याउन।
त्यही त जिग्री, अरू जे जस्तो भए पनि यसो चाडपर्व त मनाउनु पर्छ क्या। तर के गर्नु, आफूसँग एक रुपियाँ छैन।
मगाइहालौँ न।
ए साउजी,
अन्तिम भनाइ के हो?
सोलमारी ल्याउने त होला नि।
हो, त्यही हो। सङ्क्रान्ति हो नि त आज।
हो त।
ह्याप्पी माघे सङ्क्रान्ति।
सक्यो मान।
अँ जोजो, पाँचवटा।
बरु साँच्ची त्यो अस्मिताले तपाईँको फ्रेन्ड रिक्वेस्ट किन एक्सेप्ट नगरे?
धुप्ला कहाँ पे मेमोरी नै फुल छ त कसरी गर्छ?
ए अँ, माउरी।
तरुल किन्न पठाएको मान्छे कत्रो समय लगायो यो जिग्रीले, कता गयो यो?
बरु आज हामी खास के उपलक्ष्यमा खाएको अरे?
चाडबाड चाहिँ हो, तर कुन चाड हो छुट्याउन सकिएन। पाण्डुहरू, दसैँ हो नि त आज।
दसैँ?
बरु आफै तरुल किन्न जानुपर्ने रहेछ। कस्तो चाहिँ छ भने नि यो। आज यसले कहाँ चाहिँ के गरिरहेछ?
हाम्रो मित्रता कायम रहोस्, दुर्गा माताले रक्षा गरून्, हामी बिचको सम्बन्ध सधैँ कायम रहोस्, हामी बिचमा कहिले पनि समस्या नआओस्। बडा दसैँको उपलक्ष्यमा पाण्डुहरूलाई यही छ मेरो शुभकामना। के को ए?
भाइहरू त झुक्किने भयो जस्तो लाग्यो मलाई। आज त तिहार हो नि त।
तिहार? भन मेरा भाइ हो।
देउसी रे।
ए राम्ररी भन।
देउसी रे।
ए स्वर्णलाई कन।
देउसी रे।
ए घोडा भन्ने तबेला।
देउसी रे।
ए हाम्रा भयो अबेला।
देउसी रे।
ओइ, के गरिरहेको छस् यहाँ? तरुल खै?
तरुल दिइरह के अब? तरुल त माघे सङ्क्रान्तिमा खाने हो।
आज के हो त?
आज त तिहार। सकिगयो नि, सकिगयो नि।
आज त माघे सङ्क्रान्ति चाड, मासु तरुल चाकु के के खान पाइने हो के के। आहा,
ए काका, कता?
घरमा माघे सङ्क्रान्ति मनाउनु पर्दैन?
त्यही सङ्क्रान्ति मनाउनलाई त हिँडेको म।
कोट लाएको हेर्दा त देवघाटै जान लाग्यो कि के हो?
जान्छ नि देवघाट, ससुराली हिँडेको।
ससुराली चाहिँ कसको जान लागेको?
के को कसको नि, आफ्नै ससुराली जानु पर्छ भन्ने केही छ? नागा।
एउटा भएको भतिजोलाई तरुल चाकु खुवाउनु छैन, निस्किएर हिँडो।
खसी काटौँ भनेको काका, एक भाग राख्थ्यौँ।
चाहिँदैन। अब म बुढोले के मासु खानु? छोरी ज्वाइँ आउने भए पो मासु ल्याउनु। एउटी भएकी छोरीले पनि दोस्रो बिहे गरिहाली। छोरीले दोस्रो बिहे गरेपछि अहिलेका नयाँ ज्वाइँ साहबसँग चिनजान भेटघाट केही पनि छैन। नयाँ ज्वाइँले न ससुराली देखाएछन् न मैले ज्वाइँलाई देखाएको छु।
अनि काका, सङ्क्रान्तिमा छोरी ज्वाइँ आउँदैनन् त?
के थाहा, अब आज माघे सङ्क्रान्तिको दिन आए त भेटघाट हुन्थ्यो।
ल ल काका, म चाहिँ लाग्छु है।
ल।
बुवा नमस्कार।
नमस्ते बुवा, तपाईँको ठिक त छ नि?
अब उमेर जे जस्तो भए पनि हामी त कुटुम्ब परियो नि त। तपाईँको छोरीले मसँग दोस्रो बिहे गरेकी हुन् नि।
मरिगएछ नि। दोस्रो बिहे गरी ल ठिकै छ, तर कमसेकम जोडी मिल्ने आफ्नो उमेरदार केटासँग त जानुपर्छ। यस्तो पिण्ड खाने बुढोसँग गएर मरिगएछ नि।
अब माया प्रेममा उमेरले छेक्दो रहन्छ, बुढो पाको भन्दो रहन्छ त बुवा। के गर्नु अब सङ्क्रान्तिमा ससुरालीसँग चिना परिचय पनि गरौँ, मारी सङ्क्रान्ति पनि मनाउँ कि भनेर आएको नि बुवा।
जे भए पनि ससुराली सम्झेर आउनु भएछ, खुसी लाग्यो।
ए बुवा, कति ठुस्किरहनु भएको हो, चित्त बुझाउनु पर्छ। दारी जुङ्गा सेतै फुले पनि उमेर त त्यति भएको छैन, 4 कोरी त पुगेको छैन अझै।
ए ल, ए लोकान्द्री, 1 किलो मासु पठाइदिनु पर्यो, यहाँ फुले ज्वाइँ आइरहेछन्।
जम्मा 1 केजी मासुले पुग्ला र बुवा?
अनि म मासु खान्न, तपाईँ एक्लैलाई 1 किलो मासुले पुगिहाल्छ। अनि छोरी खोइ त आइन?
एउटा सानो न्युमा घर झगडा भइरहेको थियो, ए माइत जाउँ न हिँड भनेको आउनै माने। अब म आइहालेँ, भइहाल्यो नि होइन बुवा?
हेर्दा हेर्दै झमक्कै रात परिसक्यो। कहाँ मर्या हुन्, के गर्या हुन्, भोकले मर्न लागिसके। सग्रातीको दिन पनि एउटा टुक्रो चाकु र मासु भात खान पाइएन।
लु त ज्वाइँ साहब, मेजबानी कस्तो भयो? पहिलोचोटि ससुराली आउनुभएको ज्वाइँ साहब, अब यहाँभन्दा बढी सकिनँ। यस्तै त होला नि।
यस्तै हो बुवा, अलिकति खसीको पकुवा र कबाबको चाहिँ कमी भयो, 2-3 आइटम थप भइदिएको भए झन् राम्रो हुन्थ्यो। खैर केही छैन, ठिक छ।
यो उमेरको मान्छेसँग पहिला गएछ, पहिलाकाबाट सन्तान भएनन् भनेर हिँडे कि झन् सन्तान नहुने उमेरको पो रोजिछ। नाति खेलाउने रहर पनि पुरा नहुने भयो। हेलो
बुवा नमस्कार, सन्चै हुनुहुन्छ? अनि माघे सङ्क्रान्ति कस्तो भइरहेछ त?
राम्रै हुँदैछ नि, त आइनस् त। ए ज्वाइँ आइरहेछन्, यहाँ मेजबानी गराउँदैछु।
ए ती त्यहाँ पो आइपुगे?
अँ आइपुगे त। त पनि आएकी भए राम्रो हुन्थ्यो। सानतिनो कुरामा ज्वाइँसँग झगडा गरेको राम्रो होइन है छोरी।
होइन बुवा, तपाईँका ती ज्वाइँ भनाउँदा नै उस्तै हुन्, बेहोरा सकिएका। यहाँ झगडा गरेर गएका उहाँ पो पुगेछन्। ल ल बुवा, सङ्क्रान्ति राम्रोसँग मनाउनु, अहिले मैले फोन राखेँ।
छोरीको फोन।
त्यही त बुवा, मैले कति हिँडा माइत जाउँ भनेको मान्दै मानेन। झगडा गर्नलाई हजुरको छोरीलाई केही निउै चाहिँदैन बुवा। तरकारीमा अलिकति नुन कम भएछ भनेर भन्यो भने पनि उखडपाट गर्छिन् भने मलाई त घरबाटै निस्केर जा पो भन्छिन्। हेर्नु त बुवा।
यस्तै हो ज्वाइँ साहब, व्यवहारले थिचेपछि। त्यो छोरी सानैदेखि अलि झगडालु स्वभावकी थिए। अनि ज्वाइँ साहब केही थपौँ कि?
थपौँ भने थपौँ।
ल फुले ज्वाइँ साहब, दुःख सुख यहीँ सुत्नुहोस्।
ए ससुरा बुवा, म चाहिँ दुई चारवटा कामले मुगलानतिर जान सक्छु। यो दसैँमा म ससुराली नआउन पनि सक्छु। त्यही भएर त्यो दसैँको टिको चाहिँ यही माघे सङ्क्रान्तिकै साइड पारेर टाँस्दिँदा कसो होला? फेरि भनेको मात्रै है बुवा, गर्नै पर्छ भन्ने चाहिँ के पनि छैन। पछि फेरि दसैँमा ज्वाइँ आएनन् भनेर चित्त चाहिँ दुखाउन पाउनुहुन्न है बुवा हजुर।
यस विषयमा सोचौँला, अहिले सुत्नुहोस्।
सुत्ने भए सुतौँ।
ए त पनि आइपुगिस्?
आएँ बुवा, टोक गरेँ।
ल भाग्यमानी भए।
के गर्नु, हजुरको ज्वाइँले छोडेर आइहाल्नुभयो। म पनि सङ्क्रान्तिका बेला के एक्लै बस्नु भनेर आएकी।
खानपिन भयो त?
अँ, खाएरै आएकी बुवा।
त्यसो भए बाँकी कुरा भोलि गरौँला, ज्वाइँ माथि पल्टिरहेछन्।
जाँदिनँ, एक्लै सुतुन्।
ए छोरी, त्यसो भन्नुहुन्न बा, जे भए पनि बुढा हुन्, सानोतिनो कुरामा झगडा भइहाल्छ नि।
तिम्रो त अनुहार पनि हेर्नु मन छैन मलाई। ससुराल नै आउनु रहेछ त सँगै जाउँ भन्न सक्दैन थियौ? कति मातेका छौ है तिमी। झगडा मसँग गर्ने, मेरै माइती आउने अनि मैसँग नबोल्ने? तिमीलाई त म। बाबा सरी नि त, गल्ती भयो। नबोल्ने, मरिराख।
ए हजुर, झङ्कनाथ घिमिरेजीको घर यही हो?
हो, मै हो झङ्कनाथ।
ए नमस्कार ससुराबा।
अनि के तरिका हो यो?
त्यस्तो त्यस्तै भयो ससुराबा, सानोतिनो घर झगडाले एक्लै एक्लै ससुराली आउनु पर्यो।
फेरि कुन ज्वाइँ हो तिमी?
म त्यही हजुरको विवाहित छोरी भगाउने ज्वाइँ।
एक झापड दिन्छु अहिले। अनि दोस्रो बिहे गरेका ज्वाइँ छोरीसहित आएर भित्र सुतिरहेका छन्।
आ पा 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 पा, के भनी बक्सिन्छ हजुर? म हो हजुरको असली ज्वाइँ। फेरि कसलाई टिपेर लिएर आइछ त्यसले?
ओ।
आ पा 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 पा।
यो मस्त सुतिराखेका बेला आपा पापा पा गर्ने कोही ससुरा पायो?
सामान्य भात गिलो भएको न्युमा झगडा परेको थियो। यस्तो बुढालाई टिपेर हिँड्नेछु होइन मैया?
को यो बुढो? म चिन्दिनँ त यसलाई, कसरी यहाँ आयो?
अब जे हुनु भइगयो, हामीलाई आशीर्वाद दिनुहोस्।
के का आशीर्वाद नि? तपाईँ यहाँबाट खुरुक्क गइहाल्नुहोस्।
अब जाने नै हो भनेदेखि 2077 साल माघ 1 गते एक रात सँगै बिताएको हो कि कसो ए आपापा?
आपापापापा, एक रातै पो बिताएको?
जीवन बाँचुन्जेलीलाई हो नि, जीवन बाँचुन्जेलीलाई हो नि, सकिएपछि त सकिगो नि, सकिएपछि त सकिगो नि, सकिएपछि त सकिगो नि, सकिएपछि।